दर्शकवृन्द नमस्कार। नेपाल लाइभ र स्वास्थ्य खबरको बेलुका 8:30 बजेको कोरोना अपडेटमा स्वागत छ। म पुष्पा केसी। विश्वभर तीव्र फैलिरहेको कोरोना भाइरस संक्रमणको अवस्था र त्यससँग सम्बन्धित विभिन्न खबरका साथ उपस्थित भएका छौं। सुरु गरौं नेपाल प्रसंगबाट। नेपालमा गत 24 घण्टामा 14 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमित मृतकको संख्या 271 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो पटक मृत्यु पुष्टि हुनेमा संक्रमितमा 4 जना महिला र 10 जना पुरुष रहेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका हुन्। काठमाडौँमा मात्र 3 जना महिलाको मृत्यु भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 13,638 जनामा गरिएको PCR परीक्षणमा नेपालमा थप 1,359 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। यो सहित नेपालमा कोरोना संक्रमित हुनेको संख्या 44,236 जना पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 454 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै उपत्यकामा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 7,493 पुगेको छ। काठमाडौँमा 386, ललितपुरमा 36 र भक्तपुरमा 32 संक्रमित थपिएका हुन्। हालसम्म काठमाडौँमा 5,622, ललितपुरमा 818 र भक्तपुरमा 598 संक्रमित पुगेका छन्। हाल 7,462 जना होम आइसोलेसनमा छन् भने 10,942 जना संस्थागत आइसोलेसनमा छन्। पछिल्लो 24 घण्टामा 1,354 जना निको भएका छन्। यो सहित 25,661 जना निको भएर घर फर्किएका छन्। यस्तै 7,45,490 जनाको PCR विधिबाट कोरोना परीक्षण भएको छ। 18,404 जना आइसोलेसनमा रहेका छन् भने 6,561 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। यस्तै प्रदेश अनुसारको जानकारीतर्फ लागौं। प्रदेश नम्बर 1 मा संक्रमितको संख्या 3,880 पुगेको छ। प्रदेश नम्बर 2 मा 11,966 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ भने बागमती प्रदेशमा संक्रमितको संख्या 10,025 पुगेको छ। गण्डकी प्रदेशमा 2,571 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ भने प्रदेश नम्बर 5 मा संक्रमितको संख्या 6,984 रहेको छ। यस्तै कर्णाली प्रदेशमा 2,641 जनामा कोरोना भाइरसको पुष्टि भएको छ भने सुदूरपश्चिम प्रदेशमा संक्रमितको संख्या 6,169 रहेको छ। यस्तै अर्को खबर छ। जिल्ला प्रशासन कार्यालय ललितपुरले शुक्रबार ललितपुर जिल्लामा पर्ने चक्रपथभित्रका सबै क्षेत्रमा कर्फ्यू लगाएको छ। ललितपुर महानगरपालिकाभित्र बल्खुदेखि मनहरा पुलसम्मको चक्रपथभित्रका सम्पूर्ण क्षेत्रमा बिहान 4 बजेदेखि राति 10 बजेसम्म कर्फ्यू लगाइएको हो। बिहिबार रातो मच्छिन्द्रनाथको रथयात्राका क्रममा स्थानीय र प्रहरीबीच झडप भएपछि स्थितिलाई नियन्त्रणमा लिन कर्फ्यू आदेश जारी गरिएको जिल्ला प्रशासनले जनाएको छ। ललितपुर प्रशासनले कर्फ्यू आदेश जारी भएको क्षेत्रभित्र आवतजावत गर्न, भेला हुन र जुलुस निकाल्ने जस्ता कारवाही गर्न निषेध गरिएको र यो आदेशको उल्लङ्घन गरी घरबाट निस्केमा वा अन्य काम गरेमा सुरक्षाकर्मीले गोली समेत हान्न सक्ने जनाएको छ। यस्ता अर्को खबर छ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले विराटनगरमा थप 1000 शैय्याको आइसोलेसन केन्द्र सञ्चालन गर्ने बताएका छन्। मुख्यमन्त्री कार्यालयमा बिहिबार आयोजित प्रदेश स्तरीय सीसीएमसीको भर्चुअल बैठकमा मुख्यमन्त्री शेरधन राईले थप आइसोलेसन केन्द्र यथाशीघ्र निर्माण गर्ने गरी कार्य अगाडि बढाउने बताउँदै प्रदेशभित्र हालसम्म आइसोलेसनको प्रयोग अवस्थासहित विस्तृत विवरण तयार गर्न निर्देशन दिए। आइसोलेसन निर्माणको जिम्मा सामाजिक विकास मन्त्रालयलाई प्रदान गरिएको छ। आइसोलेसन स्थानीय पालिका, निजी क्षेत्र लगायतसँगको समन्वय र साझेदारीमा सञ्चालन हुने बताइएको छ। यस्तै निजी ल्याबमा कोरोना परीक्षण गरी पोजिटिभ देखिएको संक्रमितले कोरोना बीमाको दाबी भुक्तानी नपाउने भएका छन्। बीमा समितिको निर्देशन भन्दै बीमा कम्पनीहरूले निजी ल्याबबाट भएको परीक्षणको बीमा दाबी भुक्तानी नदिन आफ्ना कर्मचारीलाई परिपत्र गरेका छन्। बीमा समितिको परिपत्र अनुसार कोभिड-19 को दाबी भुक्तानी दिँदा नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गतका ल्याब तथा अस्पतालमा भर्ना भएको परीक्षण रिपोर्टका आधारमा मात्रै दिनुहोला, उक्त बीमा कम्पनीले परिपत्रमा भनेको छ। निजी ल्याब तथा अस्पतालमा गरिएको परीक्षणका आधारमा भुक्तानी नदिनुहोला। बीमा समितिले पनि कोरोना परीक्षण र रिपोर्ट दिने काममा बदमासी भएको भन्दै कडाई गर्न निर्देशन दिएको थियो। बीमा समितिका कार्यकारी निर्देशक राजु रमन पौडेलले पछिल्लो समयमा बदमासी बढेकाले कडाई गरिएको बताएका छन्। यस्तै चितवनमा पहिलो पटक चितवन मेडिकल कलेजमा उपचाररत एक महिलामा प्लाज्मा थेरापी विधिबाट उपचार थालिएको छ। हेटौडा उपमहानगरपालिका 11 की 52 वर्षीय कोरोना संक्रमितमा प्लाज्मा थेरापी गरिएको हो। क्षेत्रीय रक्त सञ्चार केन्द्र भरतपुरका प्रमुख रमेशकान्त पौडेलका अनुसार ती महिलालाई बिहिबार राति 2 पोका बी पोजिटिभ प्लाज्मा चढाइएको छ। बिहिबार नै केन्द्रमा संक्रमण मुक्त भएका 3 जनाले प्लाज्मा दान गरेका थिए। यस्ता अर्को खबर छ। कोरियन एयरलाइन्सले नेपाल फर्कनका लागि आएका 37 युवालाई इन्चन विमानस्थलबाटै फिर्ता पठाएको। नेपाली समयअनुसार बिहिबार साँझ 8:15 बजे नेपाल उड्ने गरी 250 भन्दा बढी नेपाली विमानस्थल पुगेका थिए। फर्कन नपाएका युवाहरूको PCR रिपोर्टको आवश्यक मापदण्ड नपुगेको जनाउँदै फर्काइएको बताइएको छ। PCR परीक्षणको समय म्याद गुज्रेको, अस्पतालको छाप नभएको र केहीको फोटोकपी मात्रै भएकाले एयरलाइन्सले फर्काएको NRN कोरियाका पूर्व अध्यक्ष विनोद कुँवरले जानकारी दिए। अस्पतालले हेलचक्र्याई गरी आधिकारिक छाप समेत नलगाएको उनले बताए। केही युवाको कोरोना परीक्षणको रिपोर्ट उल्लेख नभएको बताइएको छ। नेपाल फर्कनका लागि आवश्यक मापदण्ड पूरा गरेपछि अर्को उडानमा उनीहरू फर्कने कुँवरले जानकारी दिए। नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब लागौं विश्व प्रसङ्गतर्फ। विश्व प्रसङ्गको सुरु गरौं अमेरिका प्रसङ्गबाट। अमेरिकाका शीर्ष संक्रामक रोग विशेषज्ञ तथा White House corona virus task फोर्सका सदस्य डाक्टर एन्थोनी फाउचीले अक्टोबरसम्म कोरोना भाइरस विरुद्धको खोप नबन्ने बताएका छन्। उनले बिहिबार अक्टोबरसम्ममा कोरोना भाइरस विरुद्धको खोप बनिसक्ने सम्भावना कम देखिएको बताएका हुन्। यद्यपि यो असम्भव भन्ने नभएको पनि बताइएको छ। अमेरिकी टेलिभिजन च्यानललाई दिएको अन्तर्वार्तामा फाउचीले विश्वमा कोरोना भाइरस विरुद्धको खोप कहिलेसम्म आइपुग्छ भन्ने प्रश्नको उत्तर दिँदै यसबारे जानकारी दिएका हुन्। विश्व प्रसङ्गमा यस्तै अर्को प्रसङ्ग रहेको छ। विश्वका ठूला अर्थतन्त्र भएका देशहरूको संगठन G20का विदेश मन्त्रीहरूले आफ्ना सीमाहरूलाई खुला गर्नुपर्ने बताएका छन्। विश्वमा कोरोना भाइरसका कारण उत्पन्न भएको आर्थिक मन्दीको परिस्थितिलाई विचार गरेर G20मा आबद्ध देशहरूले आफ्ना सीमाहरू खोल्नुपर्ने बताएका हुन्। बिहिबार साउदी अरेबियाद्वारा आयोजना गरिएको भर्चुअल बैठकमा ती देशहरूले यस विषयमा जोड दिएका हुन्। हाल विश्वमा नै कोरोना भाइरसको महामारीका कारण आर्थिक समस्या उत्पन्न भइरहेको भन्दै यसबाट विश्वभर नै आर्थिक मन्दीको अवस्था आउने भएकाले उनीहरूले यो आग्रह गरेका हुन्। त्यस बैठकका क्रममा उक्त संगठनका विदेश मन्त्रीहरूले देशका सीमाहरू खुला राख्नुपर्ने विषयमा छलफल गरेको र अब कोरोना महामारीबाट बच्ने विभिन्न स्वास्थ्यका मापदण्डहरू अपनाएर सीमा खोल्नुपर्ने बताएका छन्। नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा यो प्रसङ्गपछि विश्वभर कोरोना भाइरस संक्रमणको पछिल्लो लाइभ अपडेटतर्फ लागौँ। यसका लागि हामीले अमेरिकाको जोन हपकिन्स विश्वविद्यालयले अपडेट गरेको तथ्याङ्कको सहयोग लिएका छौँ। नेपाली समय बेलुका 7 बजेसम्मको तथ्याङ्क अनुसार विश्वमा कोरोना भाइरसबाट संक्रमितको संख्या 2,63,37,473 पुगेको छ। 8,69,331 जनाले ज्यान गुमाएका छन् भने 1,75,45,358 जना उपचारपछि निको भएका छन्। कोरोना भाइरस संक्रमण विश्वका 213 देशमा फैलिसकेको छ। अब हामी नेपालसँग प्रत्यक्ष सरोकार राख्ने र कोरोना भाइरस संक्रमणको उच्च जोखिममा भएका केही देशबारेको जानकारीतर्फ लाग्दैछौँ। सुरु गरौँ अमेरिकाबाट। अमेरिकामा 61,51,253 जनामा कोरोना भाइरस देखिएको छ। 1,86,806 जनाले ज्यान गुमाएका छन् भने 22,66,957 जना उपचारपछि निको भएका छन्। ब्राजिलमा 40,41,638 रहेको छ संक्रमितको संख्या। 1,24,614 जनाले ज्यान गुमाएका छन् भने 34,29,435 जना उपचारपछि निको भएका छन्। छिमेकी राष्ट्र भारतमा संक्रमितको संख्या 39,36,747 रहेको छ। 68,472 जनाले ज्यान गुमाएका छन् भने 30,37,151 जना उपचारपछि निको भएका छन्। यस्तै इरानमा 3,82,772 रहेको छ संक्रमितको संख्या। 22,044 जनाले ज्यान गुमाएका छन् भने 3,30,308 जना उपचारपछि निको भएका छन्। बेलायतमा 3,42,715 जनामा कोरोना भाइरसको पुष्टि भएको छ। यसैगरी 41,616 जनाले ज्यान गुमाएका छन् भने 1,752 जना उपचारपछि निको भएका छन्। यस्तै साउदी अरेबियामा 3,18,319 रहेको छ संक्रमितको संख्या। 3,982 जनाले ज्यान गुमाएका छन् भने 2,93,964 जना उपचारपछि निको भएका छन्। इराकमा 2,47,039 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 7,275 जनाले ज्यान गुमाएका छन् भने 1,87,757 जना उपचारपछि निको भएका छन्। यस्तै कतारमा 1,19,420 रहेको छ कोरोना भाइरसबाट संक्रमितको संख्या। यस्तै 201 जनाले ज्यान गुमाएका छन् भने 1,16,313 जना उपचारपछि निको भएका छन्। कुवेतमा 88,243 रहेको छ संक्रमितको संख्या। 537 जनाले ज्यान गुमाएका छन् भने 79,417 जना उपचारपछि निको भएका छन्। यस्तै ओमानमा संक्रमितको संख्या 86,380 रहेको छ।
705 जनाले ज्यान गुमाएका छन् भने 81,828 जना उपचारपछि निको भएका छन्। युएमा 72,766 पुगेको छ संक्रमितको संख्या। 387 जनाले ज्यान गुमाएका छन् भने 63,158 जना उपचारपछि निको भएका छन्। यस्तै जापानमा संक्रमितको संख्या 70,866 पुगेको छ। 1,339 जनाले ज्यान गुमाएका छन् भने 58,200 जना उपचारपछि निको भएका छन्। पोल्यान्डमा 69,820 रहेको छ कोरोना भाइरसबाट संक्रमितको संख्या। यस्तै 2,100 जनाले ज्यान गुमाएका छन् भने 49,820 जना उपचारपछि निको भएका छन्। पोर्चुगलमा 59,051 रहेको छ कोरोना भाइरसबाट संक्रमितको संख्या। 1,829 जनाले ज्यान गुमाएका छन् भने 42,427 जना उपचारपछि निको भएका छन्। बहराइनमा 53,433 रहेको छ कोरोना भाइरसबाट संक्रमितको संख्या। यस्तै 192 जनाले ज्यान गुमाएका छन् भने 50,013 जना उपचारपछि निको भएका छन्। अस्ट्रेलियामा 26,137 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। यसैगरी 737 जनाले ज्यान गुमाएका छन् भने 22,169 जना उपचारपछि निको भएका छन्। साउथ कोरियामा 20,824 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। यस्तै 331 जनाले ज्यान गुमाएका छन् भने 15,783 जना उपचारपछि निको भएका छन्। र मलेसियामा संक्रमितको संख्या 9,385 रहेको छ। 128 जनाले ज्यान गुमाएका छन् भने 9,092 जना उपचारपछि निको भएका छन्। नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब कोरोना भाइरस संक्रमणको लक्षण र यसबाट बच्ने बचाउने उपायबारे जानकारी। लक्षणहरूमा 100.4 फरेनहाइटभन्दा माथि ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या देखिनु, खोकी लाग्नु, गन्ध र स्वाद थाहा पाउने क्षमतामा कमी आउनु र पखाला लाग्नु रहेको छ। यदि यस्ता लक्षण देखिएमा तुरन्त नजिकैको स्वास्थ्य संस्थामा जान हामी हार्दिक अनुरोध गर्दछौँ। यसैगरी कोरोना भाइरसबाट जोगिन अपनाउनु पर्ने उपायहरूमा नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने र मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खान चिकित्सकको सुझाव छ। आजलाई नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेट यति नै। तपाईँका केही सल्लाह सुझाव छन् भने नेपाल लाइभको फेसबुक पेज र युट्युब च्यानलमा कमेन्ट गर्न सक्नुहुन्छ। भोलि अर्को अपडेटका साथ उपस्थित हुने नै छौँ। नमस्कार।